अर्थतन्त्रले अपेक्षित गति लिन सकेको छैन। ब्याङ्किङ प्रणालीमा लगानी योग्य पुँजी पर्याप्त भए पनि लगानी नै हुन सकेको छैन भने देश FATF को ग्रे लिस्टमा परेको छ। सरकारको राजस्व सङ्कलनदेखि लिएर पुँजीगत खर्चको अवस्था समेत निराशाजनक छ। यसबीचमा देशको समग्र अर्थतन्त्रको बागडोर सम्हाल्ने जिम्मा पाएको नेपाल राष्ट्र ब्याङ्कको गभर्नर महाप्रसाद अधिकारीको 5 वर्षे कार्यकाल सकिएसँगै नयाँ गभर्नरमा विश्वराज पौडेल नियुक्त भएका छन्। मुलुकको अर्थतन्त्र नै सङ्कुचनको अवस्थामा रहेको समयमा गभर्नर नियुक्त भएका पौडेल सामु निकै धेरै चुनौतीहरू रहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। पछिल्लो समय राष्ट्र ब्याङ्कमाथि नै राजनैतिक हस्तक्षेप हुन थालेको छ। देशको केन्द्रीय ब्याङ्कको स्वायत्ततामाथि जोखिम नआउने गरी गभर्नरले काम गर्न सक्नुपर्छ। अर्थव्यवस्था नै चलायमान हुन नसकेको र अर्थतन्त्रमा थुप्रै समस्याहरू भएको बीच सरकार र राष्ट्र ब्याङ्क दुवै मिलेर काम गर्दै अघि बढ्न सके मात्रै देशको अर्थतन्त्र सुदृढ हुने पूर्व गभर्नरहरू बताउँछन्।
जसले गर्दाखेरि चाहिँ नि देशमा अर्थतन्त्रलाई अगाडि बढाउन सक्यो। तर यी क्षेत्र हाम्रो जस्तो देशको लागि सीमित भयो। हाम्रो जस्तो देशमा अनेक अनगिन्ती क्षेत्र छन्। त्यसले गर्दाखेरि कमसेकम यी विशेष क्षेत्रहरूमा जुन अहिले मैले भने यिनीहरूमा टार्गेट गरेर लगानी चाहिँ र बजेटको केही अंश आकारहरू यिनीहरू यो क्षेत्रहरूमा लगानी गर्न सकियो भने र आर्थिक क्रियाकलापलाई चाहिँ नि पछिसम्म पनि सहयोग हुने मैले महसुस गरेको छु।
विगत लामो समयदेखि नेपालको आवधिक योजना र बजेटका साथै वित्तीय क्षेत्रको प्रमुख उद्देश्य नै गरिबी न्यूनीकरण रहँदै आएको छ। यसका बावजुद पनि अझै नेपाल गरिबीको रेखामुनि नै छ। वित्तीय क्षेत्रको परिचालन मार्फत विपन्न वर्गको श्रम, सिप र क्षमताको उपयोग गर्दै उद्यमशीलताको प्रवर्धन गर्ने खालका नीति राष्ट्र ब्याङ्कले ल्याउनु आजको आवश्यकता देखिएको छ। गाउँ गाउँमा ब्याङ्कहरू स्थापना भएका छन्, तर पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट कर्जा प्रवाह हुन सकेको छैन। आम सर्वसाधारणहरूलाई कर्जा प्रवाहमा सहजता ल्याई उद्यमी तथा व्यवसायी बन्ने अवसरको प्रदान गर्नु आजको अर्को आवश्यकता छ। त्यस्तै विकास ब्याङ्क र वाणिज्य ब्याङ्कहरू पनि गाउँ गाउँमा विस्तार भइसकेका छन्। ग्रामीण भेगमा जसो तसो गुजारा चलाइरहेका विपन्न वर्गहरूको जीवनस्तर उकास्दै वित्तीय क्षेत्रसँग जोड्ने नीति पनि राष्ट्र ब्याङ्कले ल्याउनु पर्ने देखिन्छ भने ब्याङ्कमा थुप्रिएर रहेको पैसालाई चलायमान बनाउनु राष्ट्र ब्याङ्कको मुख्य उद्देश्य हुनुपर्ने पूर्व गभर्नरको भनाइ छ। यस्तै नवनियुक्त गभर्नरले यो काम गर्न सक्नेमा विश्वास समेत पूर्व गभर्नरहरूले व्यक्त गरेका छन्।
ब्याज दर पनि अत्यन्त न्यूनमा आइसक्यो, 4 वर्षकै न्यूनमा आयो हैन, 4 वर्षकै न्यूनमा ब्याज दर आएको स्थितिमा पनि पैसा किन गएको छैन? त्यो चाहिँ उहाँ एकदमै सही मान्छे आउनु भएको छ, उहाँले राम्रोसँग मजाले चलाउन सक्नुहुन्छ। नीतिगत कुरादेखि लिएर हरेक कुराहरूमा उहाँमा क्षमता छ। त्यसले गर्दाखेरि क्षमता र उहाँले सही रूपमा चलाउन सक्ने भाव हुनाले आउँदा दिनहरूमा चाहिँ नि मौद्रिक क्षेत्र चाहिँ नि राम्रोसँग र अर्थतन्त्रलाई राम्रो रूपमा लैजान सक्छ भन्ने मैले विश्वास लिएको छु।
वित्तीय सुशासनको अभाव रहेको र हालसम्मका मौद्रिक नीतिले त्यसमा खासै सुधार गर्न नसकेको अवस्थामा नवनियुक्त गभर्नरले के कसरी काम गर्छन् त्यो भने हेर्न बाँकी छ। आशा छ ब्याङ्किङ प्रणालीमा सुधार गर्दै देशको अर्थतन्त्र चलायमान गर्नेछन्। मौरी र झिङ्गासँग यात्रा गर्दा एउटै गन्तव्यमा पुग्न सकिँदैन भन्ने सोच राख्दै उच्च व्यक्तिगत र व्यावसायिक इमान्दारिता, अर्थतन्त्र र वित्तीय क्षेत्रको सही बुझाइ र जनताप्रति जवाबदेहिता विकास गरी सक्षम मौद्रिक अधिकारीका रूपमा काम गभर्नरले गर्नुपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।